आज चाहिँ हामीले कर्जाको टपिक सुरु गर्ने भनेका थियौँ। लास्ट क्लाससम्म निक्षेपलाई सङ्कलन गऱ्यौँ, अब लगानीको पाटोबाट हेर्छौँ। त्यो निक्षेपलाई के गर्ने त? लगानी गर्ने कार्य, त्यसैलाई नै हामी के भन्छौँ? कर्जा भनेर भनिन्छ है। त्यसैले कर्जा भनेको के रहेछ त? अर्थतन्त्रमा निष्क्रिय रूपमा रहेका विभिन्न खाताहरूका माध्यमबाट सङ्कलन गरिएको रकमलाई अर्थतन्त्रका विभिन्न उत्पादनशील क्षेत्रहरूमा मुनाफा कमाउने उद्देश्यले जोखिम व्यवस्थापन गरी लगानी गर्ने कार्यलाई नै हामी के भन्छौँ? कर्जा लगानी भनेर भनिन्छ। त्यसैले कर्जा लगानी ब्याङ्कको के रहेछ त? एउटा आधारभूत कार्य हो। त्यसैले यो ऋणीबाट भविष्यमा फिर्ता भुक्तानी हुने गरी विभिन्न क्षेत्रमा लगानी गर्ने कार्यलाई के भन्ने? कर्जा लगानी भनेर भनिन्छ है। अब जस्तो एकपालि क्वेसन यस्तो पनि सोधेको छ, ब्याङ्कले कर्जा प्रवाह किन गर्दछन् अनि निक्षेपलाई कर्जाको रूपमा परिणत गर्दा अथवा परिचालन गर्दा, निक्षेप परिचालन गरिसकेपछि कर्जाको रूपमा लगानी गर्दा के कस्ता रणनीतिहरू अपनाउनु पर्छ भनेर यसरी पनि सोधेको देखिन्छ। त्यसैले सामान्यतया ब्याङ्कले कर्जा प्रवाह गर्नुको कारण भनेको जसरी निक्षेप सङ्कलन गर्दा हामीले यो निक्षेपकर्ताहरूलाई तोकिएको समयमा तोकिएको ब्याज रकमसहित फिर्ता भुक्तानी गर्छौँ भनेर प्रतिबद्धता जनाएर ल्याएका हुन्छौँ। त्यसैले ती सबै प्रकारका निक्षेप रकमहरूको सावा ब्याज फिर्ता भुक्तानी गर्नको लागि पनि कर्जा लगानी गरिन्छ र अर्को दीर्घकालीन रूपमा आय आर्जन गर्नको लागि गरिन्छ, ब्याङ्कको पुँजी कोष व्यवस्थापन गर्नको लागि पनि कर्जा लगानी गरिन्छ अनि दैनिक प्रशासनिक कार्यहरूमा लाग्ने जुन खर्च भार छ त्यसलाई वहन गर्नको लागि पनि गरिन्छ, मौद्रिक नीतिको उद्देश्य हासिल गर्नको लागि, समग्र देशको आर्थिक विकासमा टेवा पुर्याउनको लागि, सेवाग्राहीलाई कर्जा सुविधा प्रदान गर्नको लागि, केन्द्रीय ब्याङ्कले समय समयमा दिने निर्देशनहरूको पालना गर्नको लागि पनि गरिन्छ र ब्याङ्कको समग्र सम्पत्तिको व्यवस्थापन गर्नको लागि पनि कर्जा लगानी गरिन्छ। र यस्ता अपर्च्युनिटिजहरू जुन हामी कहाँ आउँछ, लगानीको अवसर, एउटा व्यावसायिक अवसर हुन्छ, त्यो व्यावसायिक अवसर पुरा गर्नको लागि पनि हामीले के गर्छौँ त? कर्जा लगानी गर्छौँ। त्यसैले निक्षेपकर्ताहरूबाट सङ्कलन गरिएको रकमलाई यथास्थितिमा नराखेर हामीले के गर्ने त? अर्थतन्त्रका विभिन्न उत्पादनशील क्षेत्रहरूमा मुनाफा कमाउने उद्देश्यले र जोखिम व्यवस्थापन सहित लगानी गर्ने कार्यलाई के भनिन्छ? कर्जा लगानी भनेर भन्छौँ है। यसलाई नै हामीले कर्जा लगानीको परिभाषा भनेर भन्न सक्छौँ है। एउटा क्वेसन लेखौँ त, ब्याङ्कहरूले कर्जा प्रवाह किन गर्छन्? ब्याङ्कहरूले कर्जा प्रवाह किन गर्छन्? निक्षेपलाई कर्जाको रूपमा, निक्षेपलाई कर्जाको रूपमा लगानी गर्दा ध्यान दिनुपर्ने पक्षहरूबारे उल्लेख गर्नुहोस्। पक्षहरूबारे उल्लेख गर्नुहोस्। ल लेखौँ। अर्थतन्त्रमा छरिएर रहेका, अर्थतन्त्रमा छरिएर रहेका मुद्राहरूलाई सङ्कलन गरी, मुद्राहरूलाई सङ्कलन गरी मुनाफा कमाउने उद्देश्यले, मुनाफा कमाउने उद्देश्यले जोखिम व्यवस्थापन गरी विभिन्न उत्पादनशील क्षेत्रमा लगानी गर्ने कार्यलाई कर्जा लगानी भनिन्छ। कर्जा लगानी भनिन्छ। चेन्ज गरौँ। ब्याङ्कहरूले कर्जा प्रवाह गर्नुका कारणहरू निम्न बमोजिम प्रस्तुत गरिएको छ। निम्न बमोजिम प्रस्तुत गरिएको छ। फर्स्ट बुलेटमा लेखौँ, सबै प्रकारका निक्षेप रकमहरूको फिर्ता भुक्तानी गर्न। फिर्ता भुक्तानी गर्न। अर्को लेखौँ, दीर्घकालीन रूपमा आय आर्जन गर्न। दीर्घकालीन रूपमा आय आर्जन गर्न। अर्को लेखौँ, ब्याङ्कको पुँजीकोष व्यवस्थापन गर्न। ब्याङ्कको पुँजीकोष व्यवस्थापन गर्न। अर्को लेखौँ, ब्याङ्कको दैनिक प्रशासनिक कार्यमा लाग्ने खर्चभार वहन गर्न। खर्चभार वहन गर्न। अर्को, सेवाग्राहीलाई कर्जा सुविधा प्रदान गर्न। कर्जा सुविधा प्रदान गर्न। अर्को, केन्द्रीय ब्याङ्कले समय समयमा दिने निर्देशनको पालना गर्न। समय समयमा दिने निर्देशनको पालना गर्न। अर्को, व्यावसायिक अवसरहरू हासिल गर्न। अवसरहरू हासिल गर्न। अर्को, उचित रूपमा सम्पत्तिको व्यवस्थापन गर्न।
सम्पत्तिको व्यवस्थापन गर्न। अर्को लेखौँ, देशको आर्थिक विकासमा टेवा पुर्याउन। अर्को, लगानीकर्तालाई उच्च प्रतिफल प्रदान गर्न। उच्च प्रतिफल प्रदान गर्न। प्याराग्राफ चेन्ज गरौँ। निक्षेपलाई कर्जाको रूपमा परिणत गर्दा अपनाउनु पर्ने रणनीतिहरू निम्न बमोजिम रहेका छन्। निम्न बमोजिम रहेका छन्। पहिलोमा लेखौँ, लगानी गर्दा तरलता र मुनाफा बीचमा सन्तुलन हुनुपर्दछ। मुनाफा बीचमा सन्तुलन हुनुपर्दछ। अर्को लेखौँ, कर्जा लगानी गर्दा ब्याङ्कको आन्तरिक कर्जा नीति अनुपालना गर्नुपर्दछ। अनुपालना हुनुपर्दछ गर्नुपर्दछ। अर्को लेखौँ, कर्जा लगानी गर्दा मुनाफा सुनिश्चित हुनुपर्दछ। मुनाफा सुनिश्चित हुनुपर्दछ। अर्को लेखौँ, कर्जाको निरन्तरता र समयमा किस्ता रकम फिर्ता भुक्तानीको सुनिश्चित हुने गरी लगानी गर्नुपर्दछ। सुनिश्चित हुने गरी लगानी गर्नुपर्दछ। अर्को लेखौँ, कर्जा लगानी गर्दा कर्जा निक्षेप अनुपातको सीमाभित्र रही लगानी गर्नुपर्दछ।
लगानी गर्नु पर्दछ। अर्को लेखौँ, कर्जा लगानी गर्दा मौद्रिक नीतिको उद्देश्य, मौद्रिक नीतिको उद्देश्य हासिल हुने गरी, हासिल हुने गरी लगानी गर्नुपर्दछ। अर्को लेखौँ, नेपाल राष्ट्र ब्याङ्कले तोकेका क्षेत्रहरूमा पर्याप्त लगानी हुने गरी, पर्याप्त लगानी हुने गरी कर्जा लगानी गर्नुपर्दछ। कर्जा लगानी गर्नुपर्दछ। अर्को लेखौँ, समग्र जोखिमको समीक्षा गरी, जोखिमको समीक्षा गरी कर्जा लगानी गर्नुपर्दछ। कर्जा लगानी गर्नुपर्दछ। अर्को लेखौँ, कर्जा लगानी गर्दा, कर्जा लगानी गर्दा लगानीको विविधीकरण, लगानीको विविधीकरण हुनुपर्दछ। विविधीकरण हुनुपर्दछ। चेन्ज गरौँ। तसर्थ कर्जा लगानी, कर्जा लगानी ब्याङ्कको आधारभूत कार्य हो। ब्याङ्कको आधारभूत कार्य हो। त्यसैले कर्जा लगानी गर्दा, कर्जा लगानी गर्दा देशको आर्थिक विकासमा, देशको आर्थिक विकासमा टेवा पुग्ने गरी, टेवा पुग्ने गरी लगानी गर्नुपर्दछ। लगानी गर्नुपर्दछ। ल। सेकेन्ड पोइन्टमा के थियो अब? 4 + 6। कर्जा लगानीका सिद्धान्तका टपिकहरू लिने अनि त्यसलाई ध्यान दिनु पर्दछ भन्ने। कर्जा सुरु गरेको। 6 नम्बरको पोइन्टमा के थियो? टाइप्स अफ लोन तपाईहरुले निर्देशनबाटै पढ्नुपर्छ ल। क्वेसन, अहिलेको क्वेसन ब्याङ्कले कर्जा प्रवाह किन गर्दछन् होइन, अनि यो निक्षेपलाई कर्जाको रूपमा परिचालन अथवा परिणत गर्दा, कर्जा लगानी गर्दा कस्ता पक्षहरूमा ध्यान दिनुपर्छ भनेको। कुन क्वेसन? चुनौतीलाई मिलाएर समस्या, समस्यालाई मिलाएर चुनौती बनाउने एउटै हो। यति स्लो भनिरहेको छु मैले। तरलता र मुनाफा बीच सन्तुलन। पैसा ब्याङ्कसँग बढी भयो भने निक्षेपकर्तालाई ब्याज जसो पनि तिर्नै पर्छ हामीले, हैन? त्यो नतिरी हुँदैन। त्यसैले तरलता आफूसँग धेरै राख्यो भने खर्च मात्र हुँदो रहेछ। किन भन्दा कमाएर ब्याज तिर्ने हो, यत्तिकै ब्याङ्कले ब्याज तिर्न सक्दैन। त्यसैले गर्दा हामीलाई के भयो त, तरलता बढी राख्नु पनि के रहेछ, उपयुक्त रहेनछ। अब तरलता कम राख्यौँ, लगानीतिर बढी फोकस गऱ्यौँ भने फेरि के हुन्छ त, आफूसँग तरलताको जोखिम आउँछ। त्यसैले तरलता कम राखेर लगानी बढाउनु भनेको मुनाफा त बढ्ला, तर तरलता सम्बन्धी जोखिम आउने चान्सेस भयो। अनि तरलता आफैसँग बढी राख्यो भने फेरि के हुने भयो त, खर्च मात्र बढ्ने चान्सेस भयो। त्यसैले जहिले पनि तरलता र मुनाफा बिचमा सन्तुलन गर्नुपर्छ भनेर भनेको है। निक्षेप व्यवस्थापन समग्र ब्याङ्कको सबै निक्षेप पोर्टफोलियोको व्यवस्थापन हो। परिचालन भनेको 16 नम्बरको निर्देशन हो। त्यसमा एन्सर यति क्लियरली लेखिदिएछ, यो यो क्षेत्रबाट यसरी यसरी लिने भनेर भनेको छ। अब त्यसलाई तपाईँले 16 नम्बरको निर्देशन हेर्नु पर्यो। यो ड्रइङ पावर भनेको केन्द्रीय ब्याङ्कको इस्यु हो, एसडिआर भन्छ, स्पेसल ड्रइङ राइट भन्छ। यो चाहिँ तपाईँले आइएमएफ भन्ने टपिक पढ्दा इकोनोमिक्सको सरसँग पढ्नु होला है सुनिता। यो एसडिआर भन्ने हुन्छ एउटा। दैनिक प्रशासनिक कार्य भनेको दैनिक रूपमा ब्याङ्कमा खर्चहरू हुन्छन् नि, हो ती खर्चहरू पनि त कमाएरै तिर्ने हो नि त। अनि समीक्षा भनेको पनि शब्द बुझ्नु भएन। समीक्षा भनेको रणनीति बनाइयो, सोही अनुसार काम गरियो, तर ठिक भयो कि बेठिक भयो भनेर हामीले के गर्ने त, त्यसलाई डिस्कस गर्ने के। ठिक भयो भने त्यही रणनीतिलाई हामीले अगाडि बढाउने भयौँ, भएन भने के भयो त, रणनीति परिवर्तन हुने भयो। राष्ट्र ब्याङ्कको निर्देशन त एक तपाईँको सबैभन्दा न्यूनतम आवश्यकताको कुरा हो यसमा। एसओएल लिमिट भनेको सिङ्गल अब्लाइगर लिमिट भन्छ, एकल ग्राहक कर्जा सीमा भनेको अनिता यादव 3 नम्बरको निर्देशन। तपाईँले निर्देशन राम्ररी पढ्न सुरु गर्नु भएको रहेनछ है, निर्देशन पढ्नु है, पढ्नु, यसरी हुँदैन। आज चाहिँ निक्षेप परिचालन नपढेको किन अरे, 16 नम्बरको निर्देशन त्यति स्क्रिनमै देखाइदिएर भनेपछि पनि टेवा पुर्याउने भनेको सहयोग पुर्याउने। कर्जा चक्र भनेको ब्याङ्कले कर्जा दिनेदेखि असुलीसम्मको कार्य हो। अब कर्जा दिन उपयुक्त छ कि छैन भनेर हेर्ने, अनि त्यो उपयुक्त छ भनेपछि कर्जा दिने, अनि कर्जा दिइसकेपछि असुली पनि गर्नु पर्यो। हो त्यो असुली गरेर ब्याङ्कको सावा ब्याज यी सबै नआउँदासम्म के हुन्छ त, कर्जा चक्र टुङ्गिँदैन, अन्तिममा आउँदैन भनेर भनेको है। ल अब अस्ति बिहिबार शुक्रबारदेखि नै सायद अमृतले सोधे जस्तो लाग्छ मलाई यो साख सिर्जना भन्ने टपिक है, यसैको टपिक हो। अब हामी जान्छौँ साख सिर्जनामा कर्जाकै टपिकमा है। यो एकपालि क्वेसन सोधेको छ, साख सिर्जना भनेको के हो र वाणिज्य ब्याङ्कहरूलाई साख सिर्जनाका कारखाना किन भनिन्छ भनेर सोधेको छ। एकपालि हामी अब त्यसैमा जान्छौँ। एकैछिन रुकौँ, म एउटा स्क्रिन सेयर गर्छु अनि बुझाउँला। निक्षेप परिचालन गर्दा ध्यान दिनुपर्ने कुरा विभिन्न क्षेत्रहरूबाट कुन कुन क्षेत्रबाट कसरी ल्याउने भन्ने कुरा हो। कर्जा लगानी गर्दा ध्यान दिनुपर्ने कुराहरू आज हामीले लेख्यौँ है। दिपा भट्ट, कर्जा लगानीका कुराहरू त आज हामीले लेखेको आन्सर हो। ल, अब हामीले एजम्सन गरौँ है त। यो तरलताको दर हामीले 20% राख्दैछौँ अनि मानिलिउँ हामीलाई अर्थतन्त्रमा अहिले 100 रुपियाँ राष्ट्र ब्याङ्कले दियो भनेर बुझ्नुहोस् है। अब 100 भनेको रु 100 पनि हुन सक्छ, रु 100 करोड पनि हुन सक्छ, सजिलोको लागि 100 रुपियाँ लियौँ है। अब यो साख सिर्जना बुझ्नलाई यस्ता एजम्सनहरू गरेर बुझ्नुपर्ने हुन्छ। मानिलिउँ राष्ट्र ब्याङ्कले हामीलाई यो 100 रुपियाँ दियो, अब यो 100 रुपियाँ तपाईँले पाउनुभयो भनेर सम्झिनुहोस्। अनि अब तपाईँको गोजीमा आयो पैसा, के गर्नुहुन्छ त भन्दा यो पैसालाई लगेर तपाईँको ब्याङ्कको खातामा लगेर जम्मा गर्नुहुन्छ। यसरी ब्याङ्कले सुरुवाती चरणमा पाउने पैसालाई हामी निक्षेपलाई के भन्छौँ? प्राथमिक निक्षेप भनेर भनिन्छ है। अब राष्ट्र ब्याङ्कले नै अर्को के फेरि यहाँ नियम लगाइदिएको छ त भन्दा तिम्रो समग्र सम्पत्ति र दायित्व जति पनि छ सो मध्ये दायित्व फिर्ता भुक्तानी। अब निक्षेपको परिभाषा सम्झिनुहोस् त, अर्थतन्त्रमा छरिएर रहेका निष्क्रिय रूपमा रहेका ब्याज वा बिना ब्याज फिर्ता भुक्तानी दिने गरी ग्राहकले मागेको समयमा भुक्तानी दिने गरी ल्याइएका रकम विभिन्न खाताहरूका माध्यमबाट आएको रकम भनेर पढ्यौँ हामीले। अब आज राखेको पैसा उसले भोलि माग्न पनि पायो त्यो भएपछि, त्यसैले के हो त? निक्षेप आफैमा दायित्व हो। त्यसैले दायित्व भुक्तानी गर्नको लागि हामीले के गर्नुपर्छ? तरल सम्पत्ति राख्नुपर्ने हुन्छ। त्यो तरल सम्पत्ति हामीले 20% राख्दैछौँ भनेर बुझ्नु पर्यो है। अब यहाँ हेरौँ, 100 रुपियाँ पैसा आयो। अब त्यो 100 रुपियाँलाई के गर्ने त? तरलता 100 रुपियाँ आए बराबरको हामीले 20 रुपियाँ के गर्यौँ? तरलताको लागि राख्यौँ, तरल सम्पत्तिको रूपमा राख्यौँ। अब बाँकी कति रह्यो त? 80 रह्यो। यो 80 के भयो त? कर्जाको रूपमा गयो है। यो सबै अनुमान गरेको है बुझाउनको लागि। अब यो कर्जा मानिलिउँ घर कर्जामा गएछ। अब अर्थतन्त्र कसरी चल्छ? कसैको आय हुनको लागि कसैको खर्च हुनुपर्छ है। जब एक्सपेन्सेस हुन्छ अनि बल्ल कसैको के हुन्छ? इन्कम हुन्छ। त्यस्तै अब ब्याङ्कबाट तपाईँले कर्जा पाउनुभयो, कर्जा पाएर घर कर्जा लिनुभएको छ, आवास कर्जा। यो कर्जाको लागि तपाईँले के गर्नुहुन्छ? इट्टालाई पैसा तिर्नुहुन्छ होला हैन, सिमेन्टलाई पैसा तिर्नुहुन्छ होला, बालुवालाई पैसा तिर्नुहुन्छ होला, लेबर चार्जेस भनेर तिर्नुहुन्छ होला। त्यसैले तपाईँको त खर्च भइरहेछ, कसैको त आम्दानी भइरहेछ नि त। त्यसैले अर्थतन्त्र यसरी चल्छ, अर्थतन्त्र चलायमान हुने तरिका यो हो। अब यो इट्टाको पैसा, सिमेन्टको पैसा, बालुवाको पैसा यी जति पनि छन् ती सबै के भयो त? फेरि वित्तीय प्रणालीमा के भयो त? फिर्ता भए। अब त्यो वित्तीय प्रणालीमा गएको पैसा अर्को के एजम्सन गरिन्छ भने यो 80 रुपियाँ कुनै न कुनै एङ्गलबाट फेरि फर्केर केमा आउँछ त? वित्तीय प्रणालीमा आउँछ भनेर भनिन्छ। अब माथि 100 रुपियाँ डिपोजिट गर्नुभएको तपाईँले, अन्य ए भन्नेले डिपोजिट गर्यो, है, यसलाई ए मानौँ हैन। अब यो बी भन्नेले के भयो त? लोनको रूपमा लियो। अब के भयो? सी भन्नेले यहाँ पाएको छ यी सबै बालुवाहरू, गिट्टीहरू, रोडा भयो हैन, या सिमेन्ट भयो, ती सबै सी भन्नेले पायो। मानिलिउँ ती सबैलाई सी डिनोट गर्ने भने अब सीले ल्याएर फेरि के गर्यो त? ब्याङ्कमा पैसा राख्यो। अब यही 80 रुपियाँको पनि ब्याङ्कले के गर्छ? प्राथमिक निक्षेपको रूपमा हेर्छ र त्यसको 20% तरल सम्पत्ति छुट्याउँछ, भनेको 16 रुपियाँ के भयो त? तरल सम्पत्तिको रूपमा गयो। बाँकी 64 रुपियाँ के भयो? फेरि कर्जाको रूपमा गयो। यसरी यो प्रक्रिया निरन्तर चलिरहेको छ। फेरि 64 यहाँ आयो, यो यसरी चल्दै जाँदा अन्तिममा 0 हुन्छ। यो सबै तपाईँले यहाँदेखि यहाँसम्म जोड्दै जाँदा कति बन्छ त? 500 रुपियाँ बन्छ है। 499.99 भएर आइदिन्छ, त्यसलाई 500 एजम्सन गऱ्यौँ। अब यसलाई टुक्रा गराइदिनुहोस्। टुक्रा गराउँदा तपाईँले सुरुमा राखेको त 100 रुपियाँ हो, त्यसपछि यो 400 रुपियाँ कहाँबाट आयो त? मेन भनेको क्वेसन यसैमा छ। यो बुझ्यो भने साख सिर्जना बुझ्यो है। त्यसैले यहाँ के भएको छ त? यो 400 कसले सिर्जना गरेको छ त? 100 रुपियाँले सिर्जना गरेको छ। त्यसैले मनी मल्टिप्लायर भनेर इकोनोमिक्समा पढ्नु भएको थियो होला नि, मनी मल्टिप्लायर थ्योरी भनेर हो, त्यही थ्योरी हो। मनी मल्टिप्लायर थ्योरी भनेकै साख सिर्जना हो है। त्यसैले प्राथमिक निक्षेपले फेरि के गरेको छ त? 400 रुपियाँ बराबरको व्युत्पन्न निक्षेप सिर्जना गरेको छ। त्यसैले 100 रुपियाँले 500 रुपियाँ बराबरको काम गरेको छ है। त्यसैले हामीले के भन्न सक्छौँ त भन्दा यो निक्षेपले के गर्यो? कर्जाको सिर्जना गर्यो र फेरि कर्जाले के गर्यो? निक्षेपको सिर्जना गर्यो। त्यसैले साख सिर्जना भनेको के रहेछ त? निक्षेपले कर्जाको सिर्जना गर्ने र कर्जाले फेरि पुनः के गर्ने त? यो निक्षेपको सिर्जना गर्ने। यो प्रक्रिया नै के रहेछ त? साख सिर्जना हो भनेर बुझ्नु पर्यो है। त्यसैले अर्थतन्त्रमा पहिले नै लगानी गरिएका, पहिले नै कति लगानी गरियो त? 80 रुपियाँ। त्यही लगानी गरिएको, एकपालि लगानी गर्यो ब्याङ्कले, त्यही लगानी गरेको रकमबाट अझै धेरै लगानी योग्य स्रोतहरूको सिर्जना हुने प्रक्रिया पनि के रहेछ? साख सिर्जना रहेछ भनेर बुझ्नु पर्यो है। त्यसैले साख सिर्जना भनेको के रहेछ त? ब्याङ्कले गरेको लगानीबाट थप लगानी योग्य निक्षेपको निर्माण गर्ने विधिलाई नै हामी के भन्छौँ? साख सिर्जना भनेर भनिन्छ। त्यसैले यसले के गर्दो रहेछ? अर्थतन्त्रलाई चलायमान बनाउने, गतिशील बनाउने काम गर्छ। त्यसैले समग्रमा ब्याङ्कले गरेको लगानी रकमबाट थप लगानी योग्य स्रोतको निर्माण गरी अर्थतन्त्रको आवश्यकता अनुसार परिचालन गर्ने र अर्थतन्त्रलाई चलायमान बनाउने प्रक्रियालाई के भन्छौँ? साख सिर्जना भनेर भनिन्छ है। यो कुराहरू बुझ्नु पर्यो, ठिक छ। त्यसैले यहाँ प्राथमिक निक्षेपले के गरेको छ त? व्युत्पन्न निक्षेप। यो 100 रुपियाँ प्राथमिक निक्षेप हो, मैले प्रा भनेर लेखिदिएँ। यो 400 रुपियाँ व्युत्पन्न निक्षेप हो। त्यसैले अर्को के पनि भन्न सक्दा रहेछौँ त? प्राथमिक निक्षेपले व्युत्पन्न निक्षेपको सिर्जना गर्ने कार्य पनि के रहेछ त? साख सिर्जना रहेछ भनेर बुझ्नु पर्यो। त्यसैले ब्याङ्कले के गर्दो रहेछ? निक्षेपलाई स्वीकार गर्दो रहेछ, सो मध्ये केही रकम तरलता व्यवस्थापनको लागि छुट्याउँदो रहेछ र बाँकी रहेको लगानी के पैसालाई के गर्दो रहेछ? लगानी गर्दो रहेछ। त्यसैले प्राथमिक निक्षेप भन्दा व्युत्पन्न निक्षेप के हुँदो रहेछ? धेरै गुणा ठुलो हुँदो रहेछ है। त्यसैले प्राथमिक निक्षेप भन्दा धेरै गुणा व्युत्पन्न निक्षेप, डेरिभेटिभ डिपोजिट भन्छ इङ्ग्लिसमा, त्यसको सिर्जना गर्छ। त्यसैले ब्याङ्कद्वारा सम्पन्न हुने यस्तो कार्यलाई नै हामी के भन्छौँ? साख सिर्जना भनेर भन्छौँ है। हामीले अहिले यो 20% हेर्नुहोस् त, यसलाई जति घटाउँदै गयो नि, जस्तो मानिलियो 15% भयो भने यहाँ 15 राख्नु पर्यो, यो के हुने भयो? 85 हुने भयो। त्यसैले यो तरलताको दर जति पनि छ त्यो घटाउँदै जाँदा साख सिर्जना बढ्दै जाँदो रहेछ। 25% गराउँदा फेरि के हुँदो रहेछ त? कर्जाको रकम घट्दै जाँदो रहेछ। त्यसैले हामीले यहाँ के भन्न सक्छौँ त? साख सिर्जनालाई असर पार्ने तत्त्वहरू के कस्ता हुँदो रहेछन् त भन्दा निक्षेपलाई असर पार्ने तत्त्वहरू हुँदो रहेछ। त्यसैले निक्षेप आफैमा एउटा तत्त्व भयो है। जस्तो ब्याङ्किङ प्रणालीमा निक्षेप बढ्दै गयो भने साख सिर्जना बढ्ने हो। अब यो तरलताको दर बढ्दै गयो भने साख सिर्जना के हुँदो रहेछ? घट्दो रहेछ हैन। वित्तीय पहुँच बढ्दै गयो, समावेशीकरण बढ्दै गयो, साक्षरता बढ्दै गयो भने के हुन्छ? साख सिर्जना पनि बढ्छ। सरकारको खर्च बढ्दै गयो भने के हुन्छ त?
साख सिर्जना बढ्छ। ब्याङ्किङ बानीको विकास छ भने ब्याङ्कमा पैसा आउँछन्, जसले साख सिर्जना बढाइदिन्छ, हैन। रेमिटान्स बढ्दै गयो भने के हुन्छ? साख सिर्जना बढ्दै जान्छ। करको दर बढ्दै गयो भने साख सिर्जना घटेर आउँछ। यसरी फरक पार्दो रहेछ। त्यसैले समग्रमा यसलाई कन्क्लुड गर्दा के भन्न सक्छौँ त? प्राथमिक निक्षेपले व्युत्पन्न निक्षेपको सिर्जना गर्ने प्रक्रिया वा ब्याङ्कले गरेको लगानीबाट थप लगानी योग्य निक्षेपको निर्माण गर्ने प्रक्रिया नै के रहेछ त? साख सिर्जना हो भनेर बुझ्न सक्छौँ है। तपाईँहरूले यो यदि ब्याचलरतिर मास्टर्सतिर इकोनोमिक्समा तपाईँहरूले पढेको हुनुपर्छ यो, त्यसैलाई नै साख सिर्जना भनेर भन्ने है। ल, अब धेरैको क्वेसन, वाणिज्य ब्याङ्कहरूलाई साख सिर्जनाका कारखाना किन भनिन्छ भनेर सोधेको छ एकपालि है। अब हिजो अस्तिको क्लासमा हामीले के हेऱ्यौँ त? वाणिज्य ब्याङ्कलाई निक्षेप सङ्कलन गर्नलाई कुनै पनि सीमा रहेनछ, हैन। निक्षेप सङ्कलनमा कुनै पनि सीमा नभएको हुँदा यसले के गर्न पायो त? असीमित निक्षेप परिचालन गर्ने भयो। त्यसैले गर्दा पनि साख सिर्जनाको कारखाना भनेर भन्यो, हैन। अनि केन्द्रीय ब्याङ्कले मनी सप्लाई सीमित गरेको हुन्छ, त्यो सीमित मनी सप्लाईमा पनि यिनीहरूले असीमित साख सिर्जना गर्ने भएकाले यिनीहरूलाई यो साख सिर्जनाका कारखाना भनिँदो रहेछ, हैन। अनि यिनीहरूले के गर्ने भयो त भन्दा राष्ट्र ब्याङ्कले तोकेको प्राथमिकता प्राप्त क्षेत्रमा कर्जा लगानी गर्छन्, त्यसैले पनि यिनीहरूलाई कारखाना बनियो। अघि एसओएल भनेर सोध्दै हुनुहुन्थ्यो, 3 नम्बरको निर्देशन एकल ग्राहक कर्जा सीमा अनुरूप लगानी गर्छन्, त्यसले गर्दा पनि कारखाना बन्न पुग्यो। अनि वाणिज्य ब्याङ्कको मुख्य कार्य नै के हो त भन्दा निक्षेप सङ्कलन र कर्जा लगानी हो, त्यसैले साख सिर्जनाका कारखाना भयो। अनि यो ब्याङ्किङ प्रणालीमा विप्रेषण मार्फत पैसा सङ्कलन गर्ने निक्षेप सङ्कलन कार्य गर्छन् यिनीहरूले, त्यसले गर्दा पनि साख सिर्जनाका कारखाना बनियो। यो समग्र अर्थतन्त्रको आर्थिक विकास गर्ने, राष्ट्रिय बचत निर्माण, पुँजी निर्माणमा सहयोग पुर्याउँछन्, त्यसैले गर्दा पनि हामीले के भन्न सक्छौँ? साख सिर्जनाका कारखाना भन्छौँ। र वित्तीय साक्षरताका कार्यक्रम सञ्चालन गर्ने पनि को हुन् त? वाणिज्य ब्याङ्कहरू हुन्। त्यसैले पनि के गर्न सक्छौँ त? साख सिर्जनाका कारखाना भनेर भन्न सक्छौँ है। ल, इक्जाममा आयो भने यो टेबल बनाउनु पर्दैन, तपाईँहरूलाई खालि ब्याकग्राउन्डको लागि बुझाउनको लागि मात्र बनाइदिएको हो। केही छ यसमा नबुझेको? अब इङ्ग्लिसमा नि भनिदिनु भन्नुहुन्छ, तपाईँ इङ्ग्लिस मिडियम हो भने इङ्ग्लिस मिडियममा बस्नु है। लेखाइदिन्छु। आशिका जोशी आज फर्स्ट क्लास हो र क्लासको मोड्युल प्याटर्न त थाहा भयो होला नि त अब त। ल एउटा क्वेसन लेखौँ। क्लास कम्बो हो अरे भन्नाले कस्तो कम्बो हो? रुचि मगर कस्तो कम्बो हो? इङ्ग्लिस पनि छ यहाँ? इङ्ग्लिस छ भने बस्दै नबस्ने है। 7 बजेदेखि इङ्ग्लिसको ब्याङ्किङ क्लास भइरहेछ, त्यहाँ बस्ने। यो नेपाली मिडियम हो, 8 देखि 9 नेपाली मिडियम हो, 7 देखि 8 इङ्ग्लिस मिडियम हो। यसरी नै गइरहेछ। तपाईँहरूलाई यहाँ अहिले क्लास लिन आउनुभन्दा अगाडि मैले इङ्ग्लिस मिडियमलाई 1 घन्टा पढाएर आउने गर्छु, त्यसैले त्यहाँ बस्नु होला। तपाईँ पुरानो होला नि त, त्यही भएर होला। वित्तीय साक्षरताको कार्यक्रम सञ्चालन गर्नलाई त प्रमुख भूमिका त वाणिज्य ब्याङ्कको छ नि त। वाणिज्य ब्याङ्कहरूलाई यिनीहरूले लेभल 6 र लेभल 4 त्यस्तो पनि छ है। ल ठिकै छ, लेखौँ। ओ वेब इन्स्टिच्युटबाटै आयो है एभ्री वानलाई। यो नेपाली मिडियमको क्लास हो भन्नुभएको छ है। इङ्ग्लिस हो भने 7 बजेको क्लासमा बस्ने। ल क्वेसन लेखौँ त। साख सिर्जना भन्नाले के बुझिन्छ? साख सिर्जना भन्नाले के बुझिन्छ? वाणिज्य ब्याङ्कहरूलाई साख सिर्जनाका कारखाना, साख सिर्जनाका कारखाना किन भनिन्छ? किन भनिन्छ? उल्लेख गर्नुहोस्। उल्लेख गर्नुहोस्। ल लेखौँ। साख सिर्जना भन्नाले साख सिर्जना भन्नाले ब्याङ्कले गरेको लगानीबाट ब्याङ्कले गरेको लगानीबाट थप लगानी योग्य निक्षेपको थप लगानी योग्य निक्षेपको निर्माण गर्ने विधि निर्माण गर्ने विधि भन्ने बुझिन्छ। विधि भन्ने बुझिन्छ। चेन्ज गरौँ। ब्याङ्कले गरेको लगानी रकमबाट ब्याङ्कले गरेको लगानी रकमबाट थप लगानी योग्य स्रोतको थप लगानी योग्य स्रोतको निर्माण गरी थप लगानी योग्य स्रोतको निर्माण गरी अर्थतन्त्रको आवश्यकता अनुसार अर्थतन्त्रको आवश्यकता अनुसार परिचालन गर्ने प्रक्रिया परिचालन गर्ने प्रक्रियालाई प्रक्रिया साख सिर्जना हो बनाउनुहोस्। प्रक्रिया साख सिर्जना हो। साख सिर्जना हो। चेन्ज गरौँ। ब्याङ्कलाई प्राप्त हुने निक्षेपको ब्याङ्कलाई प्राप्त हुने निक्षेपको केही भाग तरलता व्यवस्थापनका लागि केही भाग तरलता व्यवस्थापनका लागि छुट्याई तरलता व्यवस्थापनका लागि छुट्याई बाँकी रहेको रकम लगानी गरी बाँकी रहेको रकम लगानी गरी प्राथमिक निक्षेप भन्दा प्राथमिक निक्षेप भन्दा धेरै गुणा व्युत्पन्न निक्षेप धेरै गुणा व्युत्पन्न निक्षेप व्युत्पन्न निक्षेप सिर्जना गर्ने प्रक्रियालाई सिर्जना गर्ने प्रक्रियालाई साख सिर्जना भनिन्छ। साख सिर्जना भनिन्छ। प्याराग्राफ चेन्ज गरौँ। वाणिज्य ब्याङ्कहरूलाई वाणिज्य ब्याङ्कहरूलाई साख सिर्जनाका कारखाना साख सिर्जनाका कारखाना भन्नुका कारणहरू निम्न बमोजिम प्रस्तुत गरिएको छ। निम्न बमोजिम प्रस्तुत गरिएको छ। पहिलोमा लेखौँ, वाणिज्य बैंकहरूलाई निक्षेप सङ्कलनमा कुनै पनि सीमा नभएको हुँदा असीमित निक्षेप परिचालन गर्ने भएकाले असीमित निक्षेप परिचालन गर्ने भएकाले। अर्कोमा लेखौँ, केन्द्रीय बैंकको सीमित मनी सप्लाईमा रही सीमित मनी सप्लाईमा रही असीमित साख सिर्जना गर्ने भएकाले। असीमित साख सिर्जना गर्ने भएकाले। अर्को लेखौँ, वाणिज्य बैंकहरूको मुख्य कार्य निक्षेप सङ्कलन तथा कर्जा लगानी भएकाले। कर्जा लगानी भएकाले। अर्को लेखौँ, नेपाल राष्ट्र बैंकले तोकेको प्राथमिकता प्राप्त क्षेत्रमा कर्जा लगानी गर्ने भएकाले। कर्जा लगानी गर्ने भएकाले। अर्को लेखौँ, विप्रेषण आप्रवाहमा सहयोग गरी निक्षेप सङ्कलन गर्ने भएकाले। निक्षेप सङ्कलन गर्ने भएकाले। अर्को लेखौँ, स्थानीय स्तरको अर्थतन्त्रलाई मौद्रिकीकरण गर्ने भएकाले। मौद्रिकीकरण गर्ने भएकाले। अर्को लेखौँ, वित्तीय साक्षरता अभिवृद्धि गरी सर्वसाधारणलाई ब्याङ्किङ प्रणालीमा समावेश गर्ने भएकाले, ब्याङ्किङ प्रणालीमा समावेश गर्ने भएकाले। अर्को लेखौँ, निक्षेप परिचालन गरी, निक्षेप परिचालन गरी समग्र अर्थतन्त्रको, समग्र अर्थतन्त्रको आर्थिक विकास, आर्थिक विकास तथा राष्ट्रिय बचत निर्माण, तथा राष्ट्रिय बचत निर्माण एवं पुँजी निर्माण, एवं पुँजी निर्माण, एवं पुँजी निर्माण गर्न सहयोग पुर्याउने भएकाले, सहयोग पुर्याउने भएकाले, पुर्याउने भएकाले। चेन्ज गरौँ, तसर्थ, तसर्थ साख सिर्जना निरन्तर प्रक्रिया हो, साख सिर्जना निरन्तर प्रक्रिया हो। यसले अर्थतन्त्र चलायमान, अर्थतन्त्र चलायमान तथा गतिशील बनाउने गर्दछ, चलायमान तथा गतिशील बनाउने गर्दछ, बनाउने गर्दछ। त्यसैले ब्याङ्कहरूले कर्जा लगानी गर्दा, कर्जा लगानी गर्दा उत्पादनशील क्षेत्रमा, उत्पादनशील क्षेत्रमा लगानी वृद्धि गरी, लगानी वृद्धि गरी देशको आर्थिक विकासमा, देशको आर्थिक विकासमा अझै धेरै योगदान पुर्याउनु पर्ने, अझै धेरै योगदान पुर्याउनु पर्ने, पुर्याउनु पर्ने आवश्यकता देखिन्छ, आवश्यकता देखिन्छ। ल, ओहो, 2 नम्बरमा के थियो अब? 2 नम्बरमा के थियो कसैले भनिदिउँ त, मैले त बिर्सिएँ कुन थियो ठ्याक्कै 2 नम्बरमा। मनी सप्लाई केन्द्रीय ब्याङ्कवाला होला, केन्द्रीय ब्याङ्कको सीमित मनी सप्लाईमा रही असीमित साख सिर्जना गर्ने भएकाले, किन भन्दा प्रत्येक वर्ष मौद्रिक नीतिले अब यो वर्ष मैले कर्जा लगानी विस्तार यति गर्छु भन्छ र मनी सप्लाई पनि जहिले सीमित गरिएको हुन्छ, नत्र इन्फ्लेसन आउँछ फेरि है। त्यसले गर्दा सीमित मनी सप्लाई हुने भयो, यता फेरि के हुने भयो, असीमित साख सिर्जना हुने भयो। त्यसले गर्दा ल म्याथको क्लास छ, ल ल हुन्छ हुन्छ।